माथाङ तोले होइन पामा थाङ तोले लुङवादु छ। रुनको भारी चाहबु तोले परदेशसँग दुःख संघर्ष लौदु छ। नाले संघर्षको उलाम ते छावाङ्गा छ। भाग्य रेखा बनाइ सिसाकाई मैदानङ्गा लडाई सिंगादु छ। आपामाको आशीर्वाद सिरङ्गाना तोले छिट्टै निम्ते वाङसकाई उलाम बनाई सिसा छ। छिट्टै निम्ते वाङसकाई उलाम बनाई सिसा छ। गाईको फिक्रीमा सिसा आपामा वालवादु छिट्टै काल्याङको दसैँगा। नाङको दुःख पीडा सम्झै सीताले लोङवादु परदेशसँग सङ्घर्षको उलाम छ। नाले सङ्घर्षको उलाम ते चावाङादु छ। भाग्य रेखा बनाइ सिसाकै मैदानङ्गा लडाई सिंहादु छ। आपामाको आशीर्वाद सिरङ्गाना तोले छिट्टै नेम्ते वंशकाई उलाम बनाई सिसा छ। छिट्टै नेम्ते वंशकाई उलाम बनाई सिसा छ। नेपाली भूपर्दे सङ्घर्षको उलाम नेपाली भूपर्दे सङ्घर्षको उलाम।
नमस्ते दर्शन, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि कस्तो लाग्यो गीत सुन्नुभयो होला? त्यो चाहिँ लगभग टेलर मात्र हो, लगभग दुई लाइनको मात्र छ, किन भन्दाखेरि दुई हरफ मात्रै छ। त्यस कारणले गर्दा अझ बाँकी चाहिँ बनाउनु बाँकी छ, किनभने गीतहरू अझै बबल बबल लेख्ने कोसिस गरिरहेको छु होइन। गीत आउँदै गर्छ, सुन्दै गर्नु होला। अनि त्यस कारणले अब युट्युबमा जोड्ने गरिहाल्यो, अब केही गरौँ भन्ने चाहिँ सोच भइरहेछ होइन। गीतहरू लेखिरहेको छु। विशेष गरी चाहिँ अब म नेपाल फर्किसकेपछि चाहिँ अब रमन दाईसँग चाहिँ अब गीतहरू दुई चारवटा चाहिँ रेकर्ड गर्ने तयारीमा छु, किनभने रमन दाई स्पेसल हो मेरो चाहिँ होइन। त्यस कारणले गर्दा गीतहरू चाहिँ बबल बबल लेख्ने र चाहिँ बनाउने, अब गाउनु त आउँदैन, हल्का ट्राई चाहिँ गर्नुपर्ने छ। एउटा गीत चाहिँ आफ्नै भोकलमा पनि गाउने तयारी चाहिँ बनाउला होइन, केही छैन। अनि यस्तै छ जापानको अब बसाइ लगभग 5 वर्ष नै होला जस्तो छ, किन भन्दाखेरि अब यस्तै पाराले, किनभने भाषा पनि बन्दैन, किनभने भाषामा ध्यानै जाँदैन मेरो, खालि अनेकौँ थरीमा चाहिँ ध्यान जाने भएर, किनभने आफ्नो सपना एकतिर अर्कोतिर भएपछि त्यस्तै हो। अब 5 वर्षपछि फर्किने नै सोच बनाइसक्यो मैले चाहिँ, जे जस्तो भने 5 वर्ष धोबी नै बस्ने, त्यसपछि फर्किने सोच बनाइसकेको छु। अब केही छैन, 5 वर्षमा जति कमाइन्छ कमाइन्छ, त्यहीमै रमाइन्छ। त्यसपछि अब नेपालमा गएर केही गर्ने सोच चाहिँ बनाइरहेको छु मैले। त्यस कारणले तपाईँहरू पनि यदि जापान आउँदै हुनुहुन्छ भने केही समयको लागि मात्र आउनु, किनभने यहाँको अब बिस्तारै बिस्तारै अब एउटा भिसा थप्नको लागि त तपाईँको अब 1 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ भने 6000को, किनभने पेल्दै छ। त्यस कारणले गर्दा अब मलाई लास्टै चाहिँ रुगाले समात्ला जस्तो भएको छ क्या, जाडो अति छ क्या, अति जाडो भइरहेछ। त्यस कारणले एउटा पन्जा लगाइरहेको छु, एउटा चाहिँ यो हात उसको हुँदैन भन्न अनि मैले लगाएको छैन। त्यस कारणले गर्दा होइन साथीहरू। अनि कतिपय जापान आउने तयारी बनाउनुहुन्छ भने स्टुडियोमा किन आउनुहुन्छ? अब स्टुडियोमा किन आउनुहुन्छ भन्दाखेरि भाषा बनाएर पछि राम्रो खालको चाहिँ नि स्यालेरी लगायत के के हो, यो म त स्टुडियोमा नआउँ भन्छु होइन, जस्तो साथीहरूलाई। अनि सकेसम्म वर्किङमा आउनु होला, वर्किङमा राम्रै हुन्छ, राम्रो कम्पनीमा राम्रो नै स्यालेरी हुन्छ। अब स्यालेरी सँगसँगै अब सँगै साथी पर्यो भने अझ पैसा बच्ने अलिकति होला, र फेरि तपाईँको एक्लै पऱ्यो भने अलिकति पैसा धेर थोर, किन रुम टन्न परेपछि पैसा बच्दैन, त्यस्तै हो साथीहरू होइन। त्यस कारणले भिडियो के कस्तो हुन्छ हेर्दै कमेन्ट गर्नु होला होइन। मैले भिडियो चाहिँ हप्तामा एकचोटि हाल्ने गर्छु अथवा भ्याएसम्म दुईचोटिसम्म पनि हाल्ने गर्छु, किन भन्दाखेरि टाइम मिल्दैन क्या, अब यहाँ टाइम मिल्दैन, कोही बेला लोती काममा पिले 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 गर्छ होइन, त्यति बेला के गर्ने कसो गर्ने केही हुँदैन क्या। अनि म अहिले यो पार्कमा आएको छु, यहाँ थाहै छ, यहाँ अलिकति बच्चाहरू लगभग सबै जापानीहरू, यता फुटसलहरू छ, यहाँ सधैँ यही हो, मेरो नजिकै भएको रुमले यता वरिपरि आउने गर्छु। अनि यहीँ बस्यो। अब भोलि पर्सि यहाँ फुलहरू के के फुल्छ, त्यस कारणले अलिकति रङ्गी बिरङ्गी हुन्छ। अहिले त पुरै यो पुरै के बैराग लाग्दो छ क्या, यहाँ केही पनि हरियो परियो छैन, खासै रमाइलो छैन।
अनि त्यसै क्रममा तपाईँहरूलाई देखाउन चाहेको त्यही हो। जापान आउने साथीहरूलाई पनि अब यदि आउनुहुन्छ भने जापान मात्रै छैन क्या, कन्ट्री अरू अरू छ नि दामी दामी कन्ट्री यार। यहाँ भाषाले नै यो ल्याङ गर्छ क्या, भाषा अब सबैलाई नै आउला भन्ने हुँदैन, सबैलाई नआउला भन्ने हुँदैन, किनभने सङ्घर्ष त्यो भाषालाई चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ। अनि के राम्रो लागि के नराम्रो लागि भन्ने कुरो चाहिँ आफूमा भर पर्छ होइन। म चाहिँ त्यही भन्छु, किन भन्दाखेरि मेरो लागि चाहिँ केही छैन। अब म आउनु आइहालेँ, आउनु थियो, मेरो ऋण थियो, ऋण लगभग तिर्न तिर्न लागिसकेँ। अब 5-6 महिनामा लगभग तिरिसकेपछि त्यसपछि त अब बिस्तारै बिस्तारै पैसा अलिकति कमाउला, जमाउला, बच्चाहरू पढाउला भन्ने सोच छ। र बाह्य कुराहरू धेरै कुरा छ कि मैले गर्नुपर्ने कुरा, आफ्ना सपनाहरू भन्दा बाहेकका कुरामा यहाँ म रमाइरहेको छु। सपनातिर जिन्दगी अर्कोतिर रमाएपछि त जिन्दगी खल्लो हुन्छ। आखिरी जिन्दगीमा सिक्ने के का सिकिन्छ त? केही पनि सिकिँदैन। मरेर लानु भनेको पैसा केही पनि होइन। मान्छेले करोडौँ अरबौँ, बिल गेट्सले त पैसा चाहिँ कमाएर अहिले ऊ पनि पैसा एभ्रिथिङ होइन क्या। पैसा जति बेला आवश्यक छ त्यति बेला मात्र, तर पैसा कमाएपछि चाहिँ जमाउनु चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ भन्छन्। तर खोइ त पैसा बच्दैन। आफू त नजानी नजानी तरिकाले चाहिँ ऋणमा फसियो। अब ऋणमा भन्दा पनि के के गर्यो कसो गर्यो त्यो अहिले कति नसोचौँ, त्यो ब्याग पछाडिको कुरालाई म सम्झिँदिनँ। जे भयो भइसक्यो, अबको लागि चाहिँ नयाँ जिन्दगी सोच्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। त्यसैले गर्दा अब माया गर्नु होला एकदम, तपाईँहरूले माया गर्नु भने चाहिँ कसम होला म तपाईँहरूको लागि चाहिँ म I love दिनेछु क्या। अहिले यहाँ जाडो भएर एउटा पन्जा लगाएको छु, त्यस कारणले गर्दा साथीहरू त्यस्तै हो। जापानमा आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई नआउनु भन्ने फेरि तँ चाहिँ गइस् अनि हामीलाई नआउ भन्छस् भन्नु होला, त्यो त्यस्तो पनि होइन। किनभने यहाँको आएपछि सबै कुरा थाहा हुन्छ क्या, कसैलाई पनि थाहा हुँदैन क्या। जापान आएपछि चाहिँ यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ कसैले पनि भन्दैन, जब आएर भोगेर थाहा हुन्छ नि अनि मात्र ए यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। र अरू कुरा बाँकी कुरा आउनेहरूले अब भाषा मिहिनेत गरेर आइरहेको छ, भाषा मिहिनेत र खतरा पढ्यो भने पनि जत्तिकै भाषा बनायो भने पनि झन् गाह्रो क्या। भाषा बनायो भने काम थपिँदै जान्छ, जिम्मेवारी थपिँदै जान्छ। स्यालेरी भनेको त्यही हो, अब कमाउनेले कमाइरहेको छ, कमाउँदाखेरि त्यहाँ खर्च पनि त्यही अनुसारले हुन्छ, जति आम्दानी त्यति खर्च भइहाल्छ। त्यस्तै हो साथीहरू। अब के कस्तो हुन्छ भिडियो कमेन्ट गर्दै गर्नुहोला। आजको लागि म यति नै तपाईँहरूलाई दिँदै म बाई बाई हुन्छु। हस्त नमस्कार।